आज बिहेको दिनमा यस्तो भयो। अब आस्थालाई तपाईकै सहारा चाहिन्छ।
एक पापी आदमी को ट्वाल्ला बना देता है।
तिमीलाई जुन दिन्छु भन्दिन।
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं।
बाजे, यो विवाह अलि चाँडो सक्नु पर्यो।
किन र म्यानेजर साहब?
हजुरको भरे इटालियन पार्टीसँग मिटिङ छ, त्यसैले।
हुन्छ, अनि मेरो हनिमुन चाहिँ कुन पार्टीसँग छ नि? यहाँ मेरो बिहा भइरहेछ भन्ने कुरा थाहा छैन तपाईँलाई?
त्यो त 3 महिना अघिदेखि नै फिक्स भएको मिटिङ हो। अनि त्यो बैंकवाला पार्टीले पनि टाइम मागिरहेको थियो।
तपाईँ यहाँ आएर मेरो ठाउँमा जग्गेमा बस्नुहोस्, म उहाँ मिटिङमा गएर आउँछु। यस्तो बेलामा पनि जथाभावी सेड्युल बोकेर आउने? वाहियात, खुरुक्क तपाईँ यहाँबाट गइहाल्नुहोस्। आइया। आज एक दिन त नहानिदिनु भएको भए हुन्थ्यो हजुरबा।
हजुरबुवा, यो के गर्नु भएको?
म्यानेजर सेनेजर के पनि होइन म। हाउसिङमा घर दिन्छु भनेर यसले मेरो 5 करोड जम पार्यो। लास्टमा पैसा माग्न जाँदाखेरि पैसा दिन्छु, केही दिन म्यानेजर बनिदिनु पर्यो भनेको होइनस् तैँले?
भयो, अब दिन बिग्रेपछि बाराक ओबामाको टाउकोमा पनि जुम्रा भेटिन्छ भन्थे, हो रहेछ।
खै मेरो पैसाले?
ओ, हाम्रो पैसाले! ए, भागो, ए, सब, सब, ए, भागो, भागो। त्यसलाई छोड्नु न, सब, ए।
म त इम्प्रेस भएँ।
आज पनि नारीहरूले अग्नि परीक्षा दिइरहनु परेको छ। ए, नारीहरूलाई चाहिँ सधैँ अग्नि, अनि हामी पुरुषहरू चाहिँ कुनै न कुनै बहानामा सधैँ यिनलाई ठग्ने। मालिक।
खास माली भनेको पछाडिको क चाहिँ आफैले बढी सुन्नुभएछ हजुर।
वकिलले बढी सुन्दैन, बढी बोल्छ। म पनि माइक टाइसन हुँ।
ए, माइक टाइसन खेर यस्तो भएछ?
वकिल साहब, भन्नुहोस्, के लिनुहुन्छ?
म त फिस लिन्छु।
फिस?
वकिल हुँ, फिस त लिनै पर्यो।
हामी त चिकन मात्र लिन्छौँ। ओके, एउटा कुरा, तपाईँले बिहेको बारेमा केही सोच्नु भएको छ?
केटा मान्छे हुँ, बिहेको बारेमा अहिले सोच्दिनँ।
किन?
केटाहरूले बिहेपछि मात्रै सोध्छन् किन बिहे गरेछु भनेर।
ए, तपाईँलाई मैले बिहेको प्रस्ताव गरेँ भने?
राम्रै हुन्थ्यो, तर बिहेपछि म बच्चा चाहन्छु, त्यो तपाईँबाट सम्भव छैन।
ठट्टा धेरै गर्नुहुँदो रहेछ। अब सिरियस कुरा गरौँ। मैले तपाईँसँग आस्थाको बारेमा कुरा गर्न खोजेको।
ओ, आस्था? हुन्छ, हुन्छ।
आस्थाको बारेमा थाहा छ तपाईँलाई?
किन थाहा नहुनु? वकिल हुँ, सबैतिर आँखा जान्छ मेरो। आस्था मलाई एकदमै मनपर्छ।
हेलो मेरो ड्रिम बोय, एउटा कुरा भनौँ? मेरो रियल लाइफको ड्रिम बोय पाएँ मैले। तिम्रो जस्तो हाइट त छैन उसको, तर दिमाग भने तिम्रो भन्दा सार्प छ। तिम्रो जस्तो मसल्स पनि छैन उसको, तर एउटा बानी तिमीसँग मिल्छ। उसले पनि तिमी जस्तै एकचोटि कमिटमेन्ट गरेपछि आफ्नै कुरा पनि सुन्दैन। जेलस?
खुरुक्क आइज नि मेरो बिहेमा फेरि। त्यतिखेर चाहिँ काम भनिस् भने मैले जाने छु। ल ल, धेरै डाहा नगर, राखिदिन्छु अहिले म। बाई। Okay, bye. अनि होटल कस्तो चलिरहेछ?
राम्रो छ म्याम, गेस्टहरूको बुकिङ पनि राम्रो छ।
गुड। यो स्कुटर यहाँ?
गेस्टको म्याम, माथि रुममा हुनुहुन्छ।
Give me master key. काकु, के सलमानको पनि गेस्ट रोल छ र मेरो लाइफको स्टोरीमा? यो सलमानको र मेरो भाग्य पनि उस्ता उस्तै रहेछ। यही सलमानको फ्यान भएर हो कि मेरो पनि बिहे नभएको?
छोरी, तिम्रो ड्रिम बोय तिम्रो लाइफमा आयो। तिमी पनि सलमानको फ्यान, यो पनि सलमानको फ्यान।
कमिटमेन्ट गर्दैन पाण्डे, कारबाही गर्छ।
यो इन्सपेक्टर पाण्डे पुलिस फोर्सको हिरो हो छोरी।
खोइ त्यो खरेल भनेको त सुनेकी थिएँ, तर पाण्डे भनेको फर्स्ट टाइम सुन्दैछु।
ओके इन्सपेक्टर साहब, अब एकछिन हाम्रो कुरा पनि।
नो, पहिला हार अनि मात्र प्यार। बोइज।
आस्था, तिमी मेरो लाइफमा ब्रेकफास्ट बनेर आऊ। आस्था, दुनियाँको लागि तिमी आस्था, तर मेरो लागि तिमी नास्ता। लभको डायलग ठिक छ?
हेर्नुस् कि म पति हुन्न कि भ्रष्ट हुन्न।
यो हो क्यापिटल FM 92.4 mega.
आजको अन्तर्वार्ता एकदमै राम्रो भयो। यस्तो अन्तर्वार्ता थोरै मात्र लिन पाइन्छ। कविज्यू, समयका लागि धेरै धेरै धन्यवाद।
म तपाईँलाई मेरो पुस्तक पठाइदिन्छु।
कविज्यू, हजुरलाई मान्छे भेट्न आउनु भएको छ।
अप्रत्याशित।
जाउँ, हिँड्नुहोस्।
मेरो आगमनको लागि प्रतीक्षारत महानुभावहरू तपाईँहरू नै हो।
मलाई वेट गर्ने तपाईँहरू नै हो।
Oh, yeah. By the way, म आस्था।
ए नमस्कार, मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन। अलिक व्याख्यात्मक छ।
म यहाँको कविता र विचारबाट इम्प्रेस्ड भएँ।
हृदयको अन्तस्करणबाट।
From bottom of the heart.
Yeah, from my heart.
आफूलाई अनियन्त्रित नतुल्याउनुहोस् महोदय। यो आवेगलाई आत्मनियन्त्रणको पिँजडामा बन्द गर्नुहोस्, विमान चढिसकेपछि होइन।
हामीसँग प्रोटेक्सनको लागि कुनै कन्डम पनि त छैन।
मसँग छ।
नारीलाई सम्मान गर्ने, बिहे अगाडि भर्जिन्छु भन्दै हिँड्ने यस्ता महात्माहरू गोजीमा कन्डम बोकेर हिँड्छन्।
तिमीहरू पुरुषहरू बकुला हौ, माछा नपाउन्जेल मात्र ध्यान गर्छौ। जस्ट यही कुरा प्रुभ गर्न तिमीलाई मैले यहाँ ल्याएको थिएँ। Good bye.
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा यो सुहागरात त्यत्तिकै भन्ने होइन रहेछ। ओछ्यानमा बस्ने बित्तिकै सुहाउला जस्तो गर्दो रहेछ। म एकताल छ्यास।
ए, एकछिन कुल भएर बस।
सीताराम, यो सब के हो?
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर।
माइती घर? यो बस्ती भत्काउने टेन्डर हाम्रै कम्पनीले लिएको थियो। त्यसैले अब सेन्टिमेन्टल भएर काम छैन।
मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो होला, आजदेखि गल्ती हुँदैन।